यस्तो दुलो दुलो छिर्नु चाहिँ गाह्रो छ नि हो। हामी चाहिँ बल्ल निस्क्यौँ है। सक्नुहुन्छ यहाँनिर चाहिँ पूजा पाठ पनि गरिने रहेछ मन्दिर। गुड मर्निङ सेवा, नमस्ते। अनि विवेक लिम्बू ब्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ हामी हाम्रो यात्रा चाहिँ तेह्रथुम जिल्ला आठराई गाउँपालिका सिलाम साक्मा पार्कमा हामी जाँदैछौँ। हामीसँग टेकेन्द्र लुङ्गा पनि हुनुहुन्छ। हामी मिलेर जानेछौँ। ल के के हुन्छ सबै म तपाईँहरूलाई डिटेल बताउँदै जानेछु, कहाँ कहाँबाट जान्छौँ भनेर सबै म देखाउँदै जान्छु। अहिले चाहिँ हामी यासोक बजारदेखि यो ब्लग चाहिँ सुरु गर्दैछु। ल हेरौँ ल, टक्क जाउँ। अहिले चाहिँ हामी यासोकदेखि पनि 5-10 मिनटको यात्रापछि बालकर्ण माङमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी लाग्नेछौँ, यहाँ तल जान्छौँ। अब तलतिर पुगेर फेरि भेटौँ ल। अहिले चाहिँ हामी यस्तो भिरमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ पछाडि। आमा यो भिरबाट लड्यो भने चाहिँ छैन नि। फेरि हामी चाहिँ योबाट आएको। अहिले चाहिँ हामी ठ्याक्कै करिडोर, तम्मर करिडोर यो जोडिन्छ यो बाटो चाहिँ यासोकबाट आउने भनेपछि यो चाहिँ धरान जान्छ, यता चाहिँ तेह्रथुम ताप्लेजुङ जाने बाटो हो। यहाँ तल चाहिँ अम्लाबुङ जाने बाटो यो देख्न सक्नुहुन्छ रोड। यस्तो भिरबाट हुँदै हामी चाहिँ आइसकेका छौँ। अब हामी यो धुलोको बाटो हुँदै हामी चाहिँ जानेछौँ तल। कुन ठाउँ पुग्यो यहाँ तलतिर त? अब हामी सिवादोमा पुगेर भेट्छौँ ल।
यो सिवादोमा गइँदैछ।
सिवादोमादेखि थोरै मासतिर पुगिसक्यौँ। यो साइड जानुभयो भने चाहिँ फिदिम पुग्नुहुन्छ भने यता साइड जानुभयो भने चाहिँ तेह्रथुम ताप्लेजुङ पुग्न सक्नुहुन्छ। यो चाहिँ तम्मर करिडोरको बाटो हो। यही पनि तपाईँहरूले बोर्डमा पनि देख्न सक्नुहुनेछ। भन्दै हामी चाहिँ थोरै मासतिर माझीटारमा पुगेर भेटौँ न त। ल माझीटारमा टक्कले। आज चाहिँ हामी आठराई गाउँपालिकामा रहेको सिलाम साक्माको पार्कमा जाँदै गर्दा हामीले बाटोमा भेट्यौँ। आठराई गाउँपालिका छिर्दाखेरि गेट पनि राम्रो सुन्दर बनाएको रहेछ। तपाईँहरूले यहाँ तल देख्न सक्नुहुन्छ। तेह्रथुम र पाँचथरलाई जोड्ने पुल पनि रहेको छ। उतातिर रहेको छ माझीटार, सुन्दर छ यहाँ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सङ्गम स्थल पनि रहेको छ, माथिबाट आउने खोला र तम्मरको सङ्गम स्थल पनि रहेको छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। सुन्दर गेट बनाएको रहेछ हाम्रो आठराई गाउँपालिका छिर्ने गेट। तपाईँहरूलाई पनि स्वागत छ भनेर लेख्नु भएको रहेछ। ल जाउँ ल। माझीटारबाट पनि आधी घन्टा 1 घन्टाको आधी घन्टा 45 मिनटको यात्रापछि काजीमान कन्दौवा पार्कमा पुग्न सक्नुहुन्छ। तपाईँहरूले पनि यहाँ आउनु भने यहाँ पनि अवश्य घुम्नु होला, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ काठे रोटेपिङको मनोरञ्जन पनि तपाईँहरूले लिनु सक्नुहुनेछ। अनि साथै यहाँ चाहिँ शालिग पनि रहेको छ, काजीमान कन्दौवाको शालिगै बनाइएको रहेछ। तपाईँहरूले पनि यहाँ आएर रोटेपिङ साथै थोरै यहाँको दृश्यहरू पनि तपाईँहरूले अवलोकन गर्न सक्नुहुनेछ। यहाँबाट चाहिँ धेरै दृश्यहरू अवलोकन गर्न सकिनेछ। नाम त थाहा भएन तर पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। तम्मर करिडोर लगायत तम्मर खोल नदीको पनि सुन्दर यहाँबाट चाहिँ दृश्य अवलोकन गर्न सकिनेछ। तपाईँहरूले पनि हेर्नुहोला यहाँहरू टक्कले यस्तो सुन्दर दृश्य देख्न पाउनुहुनेछ।
काजीमान कन्दौवा पार्कदेखि पनि 10-15 मिनट यात्रापछि हामी पुग्न सकिनेछ ढुङ्गे सङ्ग्रहालय। यसभित्र चाहिँ के के बनाइएको रहेछ, के के देखाइएको रहेछ तपाईँहरूलाई देखाउने नै छु।
अहिले चाहिँ हामी ढुङ्गे सङ्ग्रहालयमा पनि आइसक्यौँ। ढुङ्गे सङ्ग्रहालयमा चाहिँ के के बनाइएको रहेछ भन्दाखेरि चाहिँ ढुङ्गाले बनाइएको सङ्ग्रहालय जस्तै तपाईँले देख्न सक्नुहुनेछ। ढेकी, मही पार्ने ढेकी, यस्तो तान बुन्ने जस्तो लाग्यो यो चाहिँ। अनि यो पनि ढुङ्गाले नै बनाइएको, खोपेर बनाइएको रहेछ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो चाहिँ ठुलो ढुङ्गालाई खोपेर यस्तरी बनाइएको रहेछ। अनि तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुनेछ, ढुङ्गामा आकृति खोपिएको रहेछ। त्रिशूल हो कि के हो, मैले केही बुझ्न सकिनँ। जस्तै ढुङ्गामा चाहिँ यस्तो खोपिएर सङ्ग्रहालय बनाइएको रहेछ। तपाईँहरूलाई म पुरै देखाउने नै छु। गिटार जस्तो आकृति दिनुभएको रहेछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ सबै ढुङ्गामा बनाइएको सानो पार्क जस्तै सङ्ग्रहालय तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। गाई ढुङ्गाले खोपिएर बनाएको गाई है यो चाहिँ, ठक्क शिवजी। यो चाहिँ फुटेको रहेछ, यो फुटेको होइन यस्तै बनाइएको होला। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुनेछ, यहाँ पनि तपाईँले देख्न सक्नुहुनेछ। गुफा पनि रहेछ, सानो गुफा, सारङ्गीहरू के के ढुङ्गाले नै बनाइएको दामी सुन्दर रहेछ। तपाईँहरू पनि यहाँ आउनु सक्नुहुनेछ। ल यस्तो दामी छ, दामी छ ढुङ्गाले सजाइएको सङ्ग्रहालय देख्नु सक्नुहुन्छ तपाईँहरूले। सुन्दर ढुङ्गाले, तपाईँहरूले ढुङ्गाले सजिएको थोरै चौथोमा पनि यहाँ तपाईँहरूले देख्नु पाउनुहुनेछ। तङबा टक्क ढुङ्गाले बनाइएको तङबा तपाईँहरूले यहाँबाटको दृश्य चाहिँ एकदम सुन्दर छ, तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। यो चाहिँ मलाई लाग्यो ओखली, ओखली नै हो, ओखली बनाइएको रहेछ। एकदम सुन्दर छ दृश्यमा पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुनेछ, एकदम ढुङ्गामा खोपिएको, यो सबै खोपिएको है, यो पनि, यो पनि। अहिले चाहिँ हामी सङ्क्रान्ति बजारमा आइपुग्यौँ। अनि यो साइड जानुभयो भने सङ्क्रान्ति बजार पुगिन्छ भने तपाईँहरू हामी जाने चाहिँ यो बाटो हो, यता माथिबाट सर्टै जाने हो। यता चाहिँ झाँक्री गुफा अनि सिलाम साक्मा, विश्वको सबैभन्दा ठुलो सिलाम साक्माको प्रतीक पनि यही बाटो जानुभयो भने पुग्नुहुन्छ। हामी पनि त्यहीबाट जानेछौँ। ल माथि पुगेर भेटौँ ल टक्कले। अहिले चाहिँ हामी आइपुग्यौँ सिलाम साक्मा, जसमा चाहिँ विश्वको सबैभन्दा ठुलो सिलाम साक्माको स्ट्याचु अथवा रहेको ठाउँमा आइपुग्यौँ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, सुन्दर छ, दामी छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ घुम्नुको लागि। यहाँ चाहिँ आमा टावर, आमा भ्यू टावर आठराई गाउँपालिका वार्ड नम्बर 2 मा पर्दछ। यो ठाउँ चाहिँ आठराई गाउँपालिका वार्ड नम्बर 2 मा पर्ने रहेछ। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, सुन्दर छ। निर्माण मिति चाहिँ 2080 मा निर्माण भएको रहेछ। एकदम ठुलो बनाइएको रहेछ। तपाईँहरूले पनि फ्रेममा देख्दै हुनुहुन्छ एकदम सँगले। ड्रोन सटबाट चाहिँ कस्तो देखिन्छ हेरौँ न त, ड्रोन सट पनि ल हेरौँ टक्कले ड्रोन सट पनि।
हामी पनि आइपुग्यौँ सिलाम साक्मा भएको स्थानमा, जो चाहिँ आठराई गाउँपालिका वार्ड नम्बर 2 मा पर्दछ। यो ठाउँ चाहिँ तपाईँहरूले पनि देख्दै हुनुहुन्छ। जस्तै यहाँ चाहिँ निर्माण भइरहेको छ, निर्माण चाहिँ पुरा भइरहेको छैन। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। सी भनेको चाहिँ अर्थ मृत्यु, अनि लाम भनेको चाहिँ बाटो, अनि साक्मा भनेको चाहिँ अर्थ रहेको छ छेक्नु अथवा रोक्नु। तपाईँहरूले पनि यो सिलाम साक्माको अर्थ बुझिसक्नु होला। यही हो, तपाईँहरूले पनि आएर यहाँ टाइम स्पेन्ड गर्न सक्नुहुनेछ। सुन्दर छ यो ठाउँहरू, धेरै ठाउँहरू घुम्न बाँकी छ। हामी पनि घुमिसकेका छैनौँ। अब यहाँबाट चाहिँ हामी झाँक्री गुफामा पनि जाने भनेको, तर टाइम मिल्यो भने हामी जान्छौँ। तपाईँहरू पनि यहाँ आएर मनोरञ्जन लिन सक्नुहुन्छ। जस्तै आमा भ्यू टावर पनि उहाँ रहेको छ, त्यहाँ पनि गएर हावा खान सक्नुहुनेछ। रमाइलो छ, रमणीय क्षेत्र छ, तपाईँहरू पनि आएर इन्जोय गर्न सक्नुहुनेछ। ल भन्दै हामी माथि जाने प्लान चाहिँ गर्दैछौँ। टाइम मिल्यो भने हामी पनि जान्छौँ माथि। अहिले चाहिँ हामी सिलाम साक्मा भएको ठाउँदेखि थोरै अरतिर आमा भ्यू टावर, जसमा देख्न सक्नुहुन्छ धनकुमारी कुरुम्बाङ पाइमले निर्माण गर्नुभएको जस्तो लाग्यो। थोरै पढ्नु बाँकी नै छ। त्यहाँ निर्माण गरिएको छौँ, उहाँले नै गर्नुभएको आमा भ्यू टावर। यो चाहिँ धनकुमारी कुरुम्बा पाइम उहाँले। हामी पनि चढ्दैछौँ। यहाँ कस्तो छ, यहाँ चाहिँ हावा चलिरहेछ धेरै, तपाईँहरूलाई पनि म देखाउने नै छु अवश्य। भन्दै भ्यू टावर चाहिँ कस्तो रहेछ नि, आउनुहोस्। तर हुस्सुले पनि साथ दिएन त। हामी आइपुग्यौँ I love खामलालुङमा, देख्न सक्नुहुन्छ यहाँ Khamlalung I love
I love Khamlalung. सोल्टिनीहरू खामलालुङको सोल्टिनी हुनुहुन्छ भने यो भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला। युट्युब च्यानल रहेको छ विवेक लाउती
Limbu block अनि टेकेन्द्र चेम्जोङ होइन, टेकेन्द्र चेम्जोङकोबाट पनि भिडियो आउनेछ, यहाँको सुन्दर भिडियो
Limbu blog, सबैले हेरेर माया गरिदिनु होला, साथ दिनु होला है त।
भन्दै हामी अब कहाँ जान्छौँ? झाँक्री गुफामा हामी जाँदैछौँ। अब हामी
झाँक्री गुफा यो जाने हो।
ल भन्दै हेर्दै गर्नु होला भिडियो चाहिँ अन्तिमसम्म। ल एकदम दामी छ, ड्रोन सटहरू पनि हेरिहाल्नु भयो होला। ल फाइनली आज हामी यहाँ पनि आइसक्यौँ, लभको पाना भएको ठाउँमा। इटाले
झाँक्री गुफामा आइसक्यौँ हामी।
झाँक्री गुफा जाने बाटो यता कता हो? यतै होला नि होइन?
खोज्दा यही हो कि भन्ने थियो हामीलाई। हामी चाहिँ खोज्दा खोज्दा हैरान भयौँ।
माथि पनि पो गयौँ त, यता माथि
यहाँ माथि खेल्ने ठाउँ पनि रहेछ नि।
पिन खेल्ने ठाउँ रहेछ। अनि हामी चाहिँ यहाँ आइपुगेका छौँ। झाँक्री गुफा यता हो कि भनेर त्यहाँ अन्दाजी गएको है, साँच्चै जानी जानी चाहिँ गएको होइन। यहाँ चाहिँ यस्तो लभको पाना अनि बस्ने ठाउँ पार्टी जस्तो बनाइएको रहेछ। ल यहाँ तल जाउँ न त, झाँक्री गुफा भनेर गएको, जानु चाहिँ थिएन भने थिएन। मा यहाँ त निगुरेहरू पनि रहेछ नि होइन? ल ए फेरि निगुरे खानु भने त मरिन्छ नि यस्तो खायो भने त होइन। हामी चाहिँ यसरी उफ्रिँदै जाँदैछौँ। झाँक्री गुफा हेर्नु, झाँक्री गुफा प्लस चमेरे गुफा चाहिँ भनिँदो रहेछ होइन यो ठाउँलाई, चमेरा गुफा। ल अन्दाजी ल तल चमेरा गुफामा पुगेर भेटौँ न त। ल फाइनली पुगिसक्यौँ झाँक्री गुफा, पहिला चाहिँ यहाँ चाहिँ झाँक्री निस्केको अरे, अनि त्यही भएर यसलाई चाहिँ झाँक्री गुफा भनेको रहेछ। ल भित्र छिरौँ न त, ल सकिन्छ छिर्नु? यहाँ दुलो छ त। ल छिरे ल। आमा यहाँ त चिसो। हामी चाहिँ छिरौँ ल चमेरा गुफामा।
कस्तो रहेछ
फाइनली यहाँ त कालो छ त। ल आमा हामी आयौँ, तर कालो छ है। ल बाटो आज तपाईँले देख्दै हुनुहुन्छ कि हुँदैन? पानीहरू पनि पिस पिस झर्दैछ माथिबाट। ओ मूर्ति पनि रहेछ नि।
हो र देखिन्छ तस्बिर के देखिँदै छैन।
अँ आउनु नि यता। यहाँ तल चाहिँ जानु नसकिने रहेछ। यहाँ तल नि बाटो छ कि छैन? छैन होला, तर यहाँबाट चाहिँ पानीहरू पुरै
बिर्सिरहेको छ चमेरा गुफा है, डेन्जर रहेछ त यार।
आच्छी
पानी चुल्दो रहेछ यहाँनिर। यस्तो छ चमेरा गुफा, यसको विशेषता रहेछ चमेरा गुफा अथवा झाँक्री गुफा भन्दो रहेछ।
माथिबाट भिडियो बनाउँदै आउँदै हुन्छ है।
यहाँ चाहिँ
यहाँ चाहिँ
माग्ने सेवाहरू
माताको मूर्ति पूजा गर्ने ठाउँ रहेछ, हामीलाई थाहा नै भएन नि।
मानिसहरू रक्षा गर्नु यहाँ मन्दिर पनि रहेछ, देवताको मूर्ति रहेछ। यो मूर्ति रहेछ।
यहाँ आउँदा चाहिँ एक्लै नआउनु होला है, डर लाग्छ नि यहाँ त फेरि।
डेन्जर ठाउँ रहेछ यार,
एक्लै अन्त यस्तो ठाउँमा त अन्त कहाँ भाग्नु कहाँ भाग्नु,
यसरी छिर्नुपर्छ।
यस्तो दुलो दुलोमा छिर्नुपर्छ, गाह्रो छ नि हो। हामी चाहिँ बल्ल निस्क्यौँ है, ल निस्क्यौँ।
यहाँनिर चाहिँ यसरी छिर्नु हो। डेन्जर छ झाँक्री गुफाको।
चमेरे गुफाभित्र पनि छिरेर निस्क्यौँ।
फाइनली निस्किसक्यौँ है।
अब हामी यहाँदेखि तल पनि जानेछ, तल चाहिँ के छ भनेर यस्तो पहाड हुँदै हामी जाँदैछौँ तल। हो
प्रवेश गरेर बाहिर निस्किसकेको छौँ र यहाँ तल के रहेछ भन्दाखेरि एउटा
झाँक्री बस्ने गुफा, झाँक्री गुफा,
झाँक्री बस्ने गुफा, झाँक्री गुफा अथवा चमेरा गुफा पनि भनेर चिनिँदो रहेछ यस ठाउँलाई। डेन्जर छ।
चमेरे गुफा। हामी माथि छिरेन, अब तल झर्दैछौँ।
यहाँ तल चाहिँ कस्तो खालको के के छ भनेर मन्दिर पनि छ अरे भन्ने
यहाँ त लेउ लागेर रहेछ नि, चिप्लिन्छ है, बिस्तारै हिँड्न मात्रै। हामी तल चाहिँ पहिला पुग्छौँ अनि माथि यता पर पनि जान्छौँ।
त्यहाँ पर मन्दिर
पहिला यहाँ तल चाहिँ के रहेछ भनेर हेर्नु परिहाल्यो त, हेर्छौँ अनि माथि पनि जान्छौँ। यहाँ ड्रोन सट लिउँ कि भनेको, तर हुस्सुले पो अलिक नदिने भयो। ड्रोन सट चाहिँ लिँदिनँ मलाई, त्यस्तै लाग्यो।
साथीहरू तपाईँहरू पनि आउनुहोला
भ्यू चाहिँ राम्रो आउँथ्यो तर पनि
तल चमेरा गुफामा।
हामी चाहिँ तल चमेरा गुफा पनि छिरिसक्यौँ। अनि यहाँ चाहिँ के रहेछ भनेर हेर्न आउँदाखेरि यहाँ चाहिँ रहेछ गणेशको मूर्ति, घन्टी अनि मतपेटिका मूर्ति। यहाँ चाहिँ पूजा पनि गरिँदो रहेछ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पूजा पाठ पनि गरिने रहेछ, मन्दिर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ठुलो चट्टानको मुनि मन्दिर बनाइएको रहेछ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। तर यो मतपेटिका चाहिँ अलिक भएन होला, अनि यसरी नै खोलिँदो रहेछ। अनि कहाँ हुन्छ अनि यो चाहिँ फुटेको रहेछ, यो चाबी लाउँदा चाहिँ हुने हो होइन। हामी तम्मर पुल, यो चाहिँ तेह्रथुम र पाँचथरलाई जोड्ने यो पुल हो, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो चाहिँ माझीटार पुल, यता साइड चाहिँ माझीटार पर्छ भने यता साइड चाहिँ तेह्रथुमको आठराई गाउँपालिका पर्दछ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यता चाहिँ बग्दैछ तम्मर नदी, सुन्दर धमिलो नदी, देख्दै हुनुहुन्छ तपाईँले, सट्ट सुन्दर छ ठाउँ चाहिँ। ल माथि पुगेर हामी घुमेर पनि आइसक्यौँ। अहिले चाहिँ हामी ठ्याक्कै बालकर्ण माङहिममा आइपुग्यौँ। अनि आजको यात्रा चाहिँ सबै राम्रै भयो, रमाइलो भयो। अनि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै टेकेन्द्र कस्तो भयो आजको यात्रा?
एकदम बब्बाल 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 हो आजको यात्रा, अत्याधिक रमाइलो हो।
र तेह्रथुम जिल्लाको चाहिँ आठराई गाउँपालिकाको अत्यन्तै पर्यटकीय अथवा पर्यटकीय ठाउँमा घुम्न पाउँदाखेरि अत्यन्तै खुसी र रमाइलो लाग्यो।
सुन्दर ठाउँहरू
तपाईँहरू पनि यो फुल भिडियो हेरेर साथ दिनुहोला है त।
भन्दै अर्को भिडियो फेरि भेट्नुपर्छ। यस्तै यस्तै भिडियो ल्याएर आउनेछु भन्दै बाई बाई। अर्को भिडियो फेरि भेट्नुपर्छ ल।